नमस्ते everyone, welcome to One Day One Dish at Ayat Place. आज हामी बनाउँदैछौँ रान बिरयानी। बिरयानी बनाउनको लागि चाहिने सामग्रीमा घिउ, त्यसपछि काटेको प्याज, काटेको टमाटर, फ्राई गरेर राखेको प्याजको स्लाइस, धनियाँ, त्यसपछि खुर्सानी 1/2 गरेको खुर्सानी, गरम मसलामा तेजपत्ता, त्यसपछि दालचिनी, सुकमेल, ल्वाङ, अनि त्यसपछि जाइपत्री, अनि लेमन, बेसार, खुर्सानीको धुलो, दही अनि यो बिरयानीको मसला चाहिन्छ हामीलाई रान बिरयानी बनाउँदा। सबभन्दा पहिला हामीले आधा किलो बासमती राइसलाई 2-3 पानी पखालेर त्यसपछि यसलाई सोक गरेर राखौँ। सोक गरिसकेको 45 मिनटपछि हामीले एउटा बाक्लो पिँध भएको प्यानलाई 120 ml घिउलाई तातो बनाएर प्यानमा चलाउँ। त्यसपछि घिउ तातिसकेपछि दुईवटा तेजपत्ता, 4 पोटी सुकमेल, हरियो सुकमेल, दुईवटा दालचिनीको टुक्रा, 4वटा ल्वाङ राखेर केही बेर यसलाई चलाउँ। यो केही बेर चलाउँदाखेरि यो तातो भइसकेपछि यसको जो फ्लेभर छ यो घिउमा आउँछ। त्यसपछि हामीले काटेको स्लाइस प्याज 120 ग्राम काटेको स्लाइस प्याज चाहिँ यसमा राखेर बिस्तारै चलाउँ। बिस्तारै चलाइसकेपछि यो ब्राउन हुँदै जान्छ। त्यसपछि मैले काटेको खुर्सानीको, हरियो खुर्सानीको स्लाइस चाहिँ 3 पिस अनि यसलाई प्याज ब्राउन नहुन्जेलसम्म बिस्तारै स्लो फायरमा सते गरौँ। जबसम्म यो प्याज ब्राउन हुँदैन यसलाई बिस्तारै चलाइराखौँ। जिन्जर गार्लिक पेस्ट एड गर्छौँ। पिसेको अदुवा लसुनको पेस्ट 2 चमच, राखेर बिस्तारै यसलाई चलाउँ। यो जति राम्रोसँग हामीले यसलाई भुटिन्छ त्यति राम्रो बिरयानीमा फ्लेभर स्वाद दिन्छ। अब यो अदुवा लसुनको पेस्ट पनि यो ब्राउन भइसकेको छ। त्यसपछि यसमा हामीले एड गर्छौँ 1 टिस्पुन रातो खुर्सानीको धुलो, आधा टिस्पुन बेसारको पाउडर अनि यसलाई पनि केही छिन चलाउँ। रातो खुर्सानीको धुलो र बेसार हालेर एकछिन चलाएपछि यसको त्यो काँचो बास्ना जान्छ। त्यसपछि हामीले यसमा चाहिँ म्यारिनेसन गरेर राखेको रान भनेको यो घुँडाको मासुसहितको उसलाई रान भन्छ। त्यसपछि यसमा रान एड गर्छ। यो म्यारिनेसन गर्दा हामीले जिन्जर गार्लिक पेस्ट, थोरै रातो खुर्सानीको धुलो, त्यसपछि आधा चम्मच बेसारको पाउडर, त्यसपछि हामीले राखेको थियौँ फ्राई गरेको प्याजको स्लाइस। त्यसपछि यसलाई म्यारिनेसन गरेर हामीले 1-2 घन्टा पहिले नै राखेर राखेको थियौँ। अब यसलाई राम्रोसँग कुक हुने गरी चलाउँदै जाउँ। यसलाई कुक गर्नको लागि हामीलाई चाहिँ अब अलिकति पानीको आवश्यकता पर्छ। त्यसैले मैले के गर्दैछु भने यसमा पानी हाल्दैछु। पानी हालेर यसलाई अब केही समयदेखि पाकुन्जेलसम्म यसलाई बिस्तारै चलाउँदै पकाउनुपर्छ। यो म्यारिनेसन गरेको मटन चाहिँ हामीले 30 देखि 35 मिनट पकाइसकेपछि यो अब राम्रोसँग पाकेको छ। यसपछि हामीले यसमा एड गर्छौँ पुदिनाको पात, 2 चिम्टी पुदिनाको पात, काटेको हरियो धनियाँको पात, अनि यसमा हामीले युज गर्छौँ 70 ग्राम काटेको टमाटर। त्यसपछि हामी यसलाई बिस्तारै चलाउँछौँ। यो मटन पाकिसकेको छ हाम्रो। अब यसमा भिजाएर राखेको 45 मिनट भइसकेको छ हाम्रो चामल भिजाएर राखेको। त्यसपछि हामीले चामल उमाल्नको लागि अर्को प्यानमा चाहिँ पानी राख्छौँ। पानीमा हामीले बास्नाको लागि एउटा टुक्रा तेजपत्ता, एउटा टुक्रा दालचिनी, दुईवटा अलैँची यसरी फोरेर राख्छौँ। अनि 3वटा ल्वाङको टुक्रा। हाम्रो रान पाकिसकेको छ। पानी उम्लिसकेको छ। यसमा मैले यो पानीलाई पुग्ने जति 2 चमच नुन राखेँ। त्यसपछि भिजाएर राखेको चामललाई यो छान्नीमा छानेर मैले उम्लेको पानीमा हाल्छु। अब हामीले यसलाई 70% चामललाई पकाएर अनि फेरि छान्छौँ। भिजिसकेको बासमती राइस भएकोले हामीले धेरै चलाइराख्नुहुन्न, न चलाइराख्दाखेरि यसको त्यो लङ ग्रेन चाहिँ टुक्रा टुक्रा पर्छ। बिस्तारै एकपटक चलाउँदा स्लो आँचमा 70% पकाउनुपर्छ।
यसलाई हातले छुँदै 70% पाकुन्जेलसम्म हामीले यसलाई बिस्तारै चलाएर हेर्नुपर्छ। अब हाम्रो चामल 70% पाकिसकेको छ। यसलाई मैले छान्नीमा छान्छु। छानेको चामललाई हामीले अब यो पाकिसकेको रान बिरयानीको मसलामा हाल्छौँ। अब मैले दुध तातो बनाएर अलिकति घिउ, अलिकति स्याफ्रोन हालेर पहिले म यो स्याफ्रोनको जुस बनाएको छु। अब यसलाई मैले यो बिरयानीको माथि हाल्दैछु। दुध, घिउ र स्याफ्रोनको यो झोल। स्याफ्रोनले हाम्रो बिरयानीको बास्नालाई इन्हेन्स गर्छ, त्यही भएर हामीले अब यसमाथि मैले मेसको पाउडर, दालचिनीको पाउडर अनि हरियो सुकमेलको पाउडर मिलाएर राखेको छु बिरयानीको लागि। यो राखेँ अलिकति। त्यसपछि थोरै हरियो पुदिनाको पात, फ्राई गरेर राखेको प्याजको स्लाइसहरू, राखेर अलिकति घिउ पनि राख्दैछु यसमा। दम लगाउँदैछौँ। दमको लागि तपाईँले यो भाँडो बराबरको ढकनी भए पनि हुन्छ, नत्र भने मैले युज गर्दैछु यो सिल्भर फोइल। सिल्भर फोइलले म यसरी कभर गर्दैछु। कभर गरिसकेपछि मैले स्लो आँचमा चाहिँ मैले यसलाई 15 देखि 20 मिनटसम्म दम लगाउँदैछु। यसलाई हामीले बाफ बाहिर ननिस्किने गरी टाइट गरेर घस्नुपर्छ, त्यही नत्र भने यो बाफ बाहिर गयो भने अलिक माथिपट्टिको राइस काँचो हुनसक्छ। त्यही भएर मैले यसलाई एकदमै राम्रोसँग सिल गर्दैछु। दममा राखेको 20 मिनट भइसकेको छ। अब हामी बिरयानी पाक्यो कि पाकेन भनेर चेक गर्दैछौँ। वाह, हाम्रो बिरयानी पाकिसकेको छ। यसलाई म पस्किन जाँदैछु। हाम्रो रान पनि पूर्ण पाकिसकेको छ। यसमा मैले अब फ्राई गरेको प्याज, पुदिनाको पात अनि योसँग सर्भ गर्ने सालन बनाउनको लागि के के चाहिन्छ म हजुरहरूलाई देखाउँदैछु। सालन बनाउनको लागि Kashmiri chilli powder, dry coconut powder, धनियाँको पाउडर, करीपत्ता, नुन, सेतो तिल, अलिकति तोरी, क्यासुनट, ब्राउन अनियन, पिनट, रातो खुर्सानी र टमाटो प्युरी। अब हामी सालन बनाउने विधितर्फ लागौँ। सालन बनाउनको लागि मैले एउटा प्यान लिएको छु। प्यानलाई राम्रोसँग तताएर यसमा मैले सेतो तिलको दानाहरू एड गर्दैछु। त्यसै गरी यो बदाम एड गर्दैछु अलिकति, अनि यो होल क्यासुनट, अनि यो ड्राई कोकोनट पाउडर, यो नरिवलको पाउडर हो। अब यसलाई बिस्तारै हामी ब्राउन गर्छौँ। यसमा मैले काजु एड गरेको छु। यदि हजुरहरूको घरमा काजु छैन भने यसलाई यो आडे बदाम मात्रै युज गरेर पनि बनाउन सक्नुहुनेछ। यसलाई लगभग यसरी नै स्लो आँचमा हामीले 15 देखि 20 मिनटसम्म रोस्ट गर्नुपर्ने हुन्छ। बिस्तारै हाम्रो यो कोकोनट, त्यसपछि काजु, आडे बदाम, तिल रोस्ट भएको छ। यसबाट राम्रो बास्ना आउँदैछ। यो अलमोस्ट हाम्रो ब्राउन भइसकेको छ। यसमा मैले अलिकति यो होल रेड चिल्ली राख्दैछु। पहिले राख्यौँ भने चिल्ली यो डढेर कालो हुनसक्छ, त्यसो हुनाले यो नट्सहरू ब्राउन भइसकेपछि मैले यसमा एड गरेको छु। हेर्नुहोस् त, यो हाम्रो नट्सहरू सबै ब्राउन भइसकेको छ। अब यसलाई मैले एउटा प्लेटमा लिएर 5-10 मिनट यसलाई सेलाउँछु। 10 मिनट भइसकेको छ। अब म यसलाई मिक्सरमा राखेर फाइन पेस्ट गर्दैछु। यसमा मैले ब्राउन गरेको प्याज पनि एड गर्दैछु र यसमा अलिकति पानी राखेर मैले यसलाई फाइन पेस्ट बनाउँदैछु। अब हामी यो फाइन पेस्ट भएको छ कि छैन भनेर यसरी हातमा लिएर चेक गर्छौँ। अझै हाम्रो पेस्ट राम्रोसँग पिसिएको छैन। यसलाई मैले अलिकति पानी एड गरेर अझै मसिनो बनाउन पिस्दैछु।
अब हाम्रो सालनको पेस्ट एकदम फाइन पेस्ट बनेको छ। यसलाई म एउटा बाउलमा निकाल्दैछु। अब हाम्रो सालनको पेस्ट रेडी भइसकेको छ। यसलाई म अब टेम्परिङ गर्नतर्फ लाग्छु। टेम्परिङको लागि पहिला मैले प्यान अन गरेँ। तातो भइसकेपछि यसमा मैले अलिकति सनफ्लावर आइल एड गरेँ। यसमा अब हाम्रो तेल तातिसकेको छ। यसमा मैले 1 टिस्पुन तोरीको दाना एड गरेको छु। कुनै पनि तरकारीमा अथवा परिकारमा तोरीको दाना एड गर्नुहुन्छ भने त्यसलाई राम्रोसँग क्र्याकल पड्किन्जेलसम्म तेलमा फ्राई गर्नुपर्छ, नत्र भने यसको अलिकति बिटरनेस, तितोपन आउँछ। तोरीको दाना क्र्याकल पड्किसकेको छ। यसमा मैले दुईवटा होल रेड चिल्ली हालेको छु र यसलाई बिस्तारै फ्राई गरेको छु। त्यसपछि मैले यसमा करी पत्ता, अलिकति करी पत्ता एड गरेको छु र यसलाई बिस्तारै चलाएर यो सबै फ्राई भइसकेको छ। फ्राई भइसकेपछि अब यसमा मैले अलिकति काश्मीरी रेड चिल्ली पाउडर अनि धनियाँको पाउडर राखेर बिस्तारै यसलाई चलाउँदैछु। अब यसमा मैले अगाडि पिसेको सालनको पेस्ट एड गर्दैछु। र यो टमाटो प्युरी, हजुरहरूको घरमा टमाटो प्युरी छैन भने हजुरहरूले मार्केटबाट ल्याएको टमाटोलाई ब्लान्च गरेर त्यसलाई मिक्सीमा पिसेर प्युरे पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ रेडिमेड टमाटो प्युरी युज गरेको छु सालनको लागि। स्वादको लागि अलिकति म नुन एड गर्दैछु। र यसलाई अलि लामो समयसम्म पकाउने हुनाले यस्तो स्ट्रक्चर अलि पातलो हुने भएको हुनाले यसलाई मैले पानी एड गरेर लगभग 40 देखि 45 मिनटसम्म स्लो कुकिङमा पकाउँछु। अलमोस्ट 40 देखि 45 मिनट भइसकेको छ। हाम्रो यो सालनको कन्सिस्टेन्सी पनि आइसकेको छ। अब यसलाई हामी एउटा बाउलमा खनाएर बिरयानीसँग सर्भ गर्छौँ। अब हाम्रो रान बिरयानी र सालन रेडी भइसकेको छ। यसलाई हामी अब बिरयानीसँग सर्भ गर्छौँ। हाम्रो रान बिरयानीको साथमा यो सालन एकदमै मिठो र स्वादिष्ट भएको छ। सबैजनाले बिरयानीसँग रायता, चटनी सर्भ गर्छ, तर मैले यहाँ अलिकति यो ट्रेडिसनल्ली पनि तपाईँहरू बिरयानी जहाँबाट उत्पत्ति भएको त्यहाँ जानुभयो भने पनि यो सालनसँग सर्भ गर्छ। सालनसँग सर्भ गर्दाखेरि यो बिरयानीको फ्लेभर पनि इन्हान्स गर्छ सालनले र कम्बिनेसन पनि धेरै राम्रो भएको हुनाले यो सालनसँग एकदमै राम्रो हुन्छ।
अब हाम्रो कार्यक्रममा पालो भएको छ हाम्रो नियमित सेगमेन्ट टिप्स अफ the डेको। टिप्स अफ the डेमा आज रहेको छ टिप्स नम्बर 1मा यो बिरयानी बनाउँदाखेरि हामीले त इलेक्ट्रिक चुलो अथवा ग्यासमा बनाउँछौँ। तपाईँहरू ट्रेडिसनल वेमा गएर यसलाई दाउरोको चुलो या दाउरोबाट बनाउनु भयो भने बिरयानीको स्वाद अझै राम्रो हुन्छ। किन राम्रो हुन्छ भने कुनै पनि कुकिङ प्रोसेसमा चाहिँ अलिकति त्यसलाई टाइम लागेर कुकिङ गऱ्यो भने त्यसको फ्लेभरै अलिक बढी इन्हान्स गर्छ, फ्लेभरै बढी हुन्छ। अब हाम्रो टिप्स नम्बर 2मा रहेको छ, हामीले सालन बनाउँदाखेरि टमाटरको प्रयोग गरेका छौँ। यदि टमाटर अलिकति अमिलो भएन भने तपाईँले लास्टमा सालनमा चाहिँ अलिकति ट्यामरिन्ड वाटर अथवा लेमन जुस राखेर पनि यसलाई अलिकति अमिलोपन दिन सक्नुहुन्छ। अलिकति अमिलोपन भयो भने बिरयानी चाहिँ एकदमै स्वादिष्ट हुन्छ। यही समयमा अर्को हप्ता ग्यालेक्सी 4Kमा फेरि अर्को परिकारको साथ भेट हुनेछौँ। नमस्ते।